नमस्कार, शुभ बिहानी, शुभ प्रभात। आज मिति 2081 साल कार्तिक 29 गतेका दिन नलगाड नगरपालिका जाजरकोटको कालीमाटीदेखि उषा किरणसँगै हामी बिहानीको उकाली लाग्यौँ। त्यहाँबाट बिस्तारै बिस्तारै उकाली लागेर खान्टाकुराको यात्रा तय गरियो र बाटो अत्यन्तै जोखिमपूर्ण, कष्टकरपूर्ण, बिचबिचमा बर्सातको मौसमले पहिरो गएर त्यो पनि राम्रोसँग त्यसको व्यवस्थापन नगरिएको अवस्था पाइयो र त्यहाँ जाँदै गर्दा वारिपारीका डाँडाकाँडाहरूमा हरियाली चाहिँ थियो। डाँडाकाँडाहरू हरियाली, कतै हरियाली त कतै पाखो घाँसहरू सुकेर सुक्खापना थियो भने, तर हाम्रो आँखाले, हाम्रो मनले ती हरियाली बोट बिरुवाप्रति, बुट्यानप्रति आकर्षण गरिरहेको थियो र त्यसै क्रममा खान्टाकुरा पुग्ने काम भयो। केही समयको हिँडाइ पश्चात हामी खान्टाकुरामा विश्राम लियो। विश्राम लगेर एकछिन बसेर त्यहाँबाट धित मरुन्जेलसम्म बारेकोट गाउँपालिकाको उत्तरी भेग नलगाड नगरपालिकाको वडा नम्बर 3 3 2मा रहेको, 3मा रहेको यता कटकुवा साइडतिर चामले चौरतिर पनि हेर्ने अवसर भयो। 2 नम्बरको डाँडा गाउँ, त्यसपछि चामले चौर 3 नम्बरमा पनि एकदम तपाईँको हरियाली डाँडाकाँडाले भरिएको रहेछ। त्यहाँको अवलोकन गर्ने अवसर प्राप्त भयो। बिस्तारै बिस्तारै माथि खान्टाकुरा पुगे पश्चात एकछिन बसियो अनि त्यसपछि बारेकोट गाउँपालिकाको उत्तरी भूभाग अर्थात् अधिकांश भूभागको अवलोकन गर्ने अवसर प्राप्त भयो। त्यसपछि त्यहाँ केही विश्राम लिएपछि हामी बिस्तारै नलगाड नगरपालिका वडा नम्बर 6 अवस्थित गर्छिनामा रहेको श्री कालिका आदर्श आविमा पुग्यौँ। बिहानको न्यानो स्वागत, विद्यालयको न्यानो स्वागत पश्चात केही बेर विद्यालयको प्राङ्गणमा बसेर आनन्द अनुभूति लियो र विद्यालयको अनुगमन गरे पश्चात खाना खाएर त्यहाँबाट हामी अगाडि बढ्यौँ। त्यसपछि बिस्तारै त्यहाँको चिसोको मौसम सुरुवात भइसकेको हुन्छ र बिस्तारै सिरेटो झैँ शीतलताका लहरहरू माथि गर्छिनाभन्दा माथिबाट आउने त्यो कैलाशीको शीतलताले हामीलाई अर्कै महसुस गराएको थियो र बिस्तारै अगाडि बढ्दै बढ्दै हामी माथि जङ्गलमा पुग्यौँ। त्यो जङ्गलमा लटरम्म परेर यो कार्तिकको महिना लेकमा एक्लै नजानु भन्छन्, किन भन्दा लेकमा यति बेला भालु हुन्छ, भालुले चाहिँ कोतर्न सक्छ भन्ने हाम्रो गाउँघरतिरको मान्यता पनि छ र जङ्गलमा डर पनि हुन्छ यति बेला, किनकि त्यो जङ्गलमा डिमुर अनि मलेउ पाकेको हुन्छ। यसै क्रममा एक्कासी हाम्रो आँखा त्यो रुखमा बजारिन्छ। त्यो जङ्गलमा ती रुखहरूमा लटरम्म परेर रातम्मे भएका ती मलेउका दानाहरू अनि डिमुरका दानाहरूले मुख नै रसाए। एकछिन झरेर त्यहाँबाट हामीले डिमुर र मलेउ टिपेर खायौँ, आनन्द अनुभूति लियौँ र हाम्रो यात्रा तारन्तार अगाडि बढिरह्यो।